अनि हामी चाहिँ बाग्लुङ कालिका मन्दिरको दर्शन गरेपछि
पानी थाप्नु, पानी थापिदिनु।
कहाँ थाप्नु त?
हातमा थापेर सोध्नु।
ठिक छ, यहाँ आउनु छ नि त।
यति छर्किदिने त मलाई।
सबै सबै भन्छ।
यता फाल्नु परेन पानी।
हेलो नमस्ते, के छ, आरामै हुनुहुन्छ सबैजना? म ठिकठाक छु होइन। अनि हामी चाहिँ नयाँ ठाउँमा नयाँ यात्रा गर्न जान लागेको साथीहरूलाई चाहिँ आज बागलुङको यता कालिकातिर घुमाउन जान लागेको होइन। कालिकामा बाग्लुङ कालिका मन्दिर भन्ने तपाईँलाई थाहा छ नि? ए मालिका मन्दिर हो कि कालिका हो है?
कालीको पञ्चकोट।
त्यो त पञ्चकोट पनि जाने हुन्छ भनेको छ। पञ्चकोट त माथि हो, सकिन्न जान त।
र होइन, मलाई त त्यही भन्छन् जस्तो लाग्यो।
पञ्चकोट त धेरै माथि हो भन्छ। बागलुङबाट धेरै माथि लाग्छ कि, जान त सकिन्छ तर अलिक गाह्रो छ। ल त्यहाँ जान लागेको साथीहरू होइन, यहाँनिर रेडी भइसकेको छिन्। आज सुटमा कस्तो देखेको छिन्? दुब्ला आँडा बर्बाद छ क्या? के छ हो र?
दुब्लो त देखिएन, म कहिले पनि देखिनँ। म बिहे नहुँदैन यस्तो थिएँ, बिहे भएपछि नि यस्तै हो। बिचमा आउने चाहिँ अब केही समस्याको कारणले म मोटाएको थिएँ, अहिले चाहिँ ठिक छु।
अनि फर्केर देखाइदिइहाल्नुपर्छ।
देखाउनु पर्यो नि, जानु।
ए यस्तो छ एरिया।
ल हामी चाहिँ अब लाग्यौँ साथीहरू। अब यो दिपु भन्ने मान्छेले कहाँ लैजानु नि? हामीले चाहिँ बागलुङको हटिया घुमाउन लागिसकेको छौँ। तर के भयो भने चाहिँ मैले जाडो महिना भनेर अलि गर्मीको जस्तो कपडा लगाएर आएको होइन, झन्डै माथिबाट एउटा स्वेटर चाहिँ लगाएको छु, नत्र नि आज थोर कमाउँदो रहेछ। कस्तो राम्रो घर। अब आइसक्यो, आइयो भने यो चाहिँ हाम्रो दिपुको माहौल है साथीहरू। माथि होइन दिपु, मलाई चाहिँ लैजानु छैन माहौल। ऊ माथि यहाँबाट देखिन्छ होला सायद। यस्तो राम्रो गाउँ छ हाम्रो मम्मीको माइत हो साथीहरू यो। ल साथीहरू हामी चाहिँ बागलुङ आइयो। कस्तो दामी छ बजार। कतापट्टि छ त मन्दिर? यहाँ छ ल। बुटोलभन्दा कम छैन भाइ, होइन? कस्तो राम्रो राम्रो राम्रो। ल उति ठुलो र अन्त। आमा।
तमघासको त तिनवटा छ क्या।
हँ?
तमघास बजारको त तिनवटा छ क्या। यो फेरि मध्य पार्टीले गर्दाखेरि क्या। फाइनली गाइज हामी चाहिँ यति बेला कालिका भगवती मन्दिर प्रवेश गर्दैछौँ होइन। बाटो हेर है। अनि यिनको इच्छा चाहिँ लामो समयदेखि चाहिँ बिहे गरेपछि सधैँ कालिका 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 भनेदेखि अब यो कालिका मन्दिरमा ल्याएपछि यिनको धोको लगभग पुरा गरियो।
मेरो आज धोको पुरा भयो साथीहरू। मलाई बिहे नहुँदै थियो कि म यहाँ आउनु
अब अहिले चाहिँ हामी यहाँ आइसकेका छौँ होइन। बबाल ठाउँ छ, रमाइलो ठाउँ छ। आज चाहिँ हेर्नुहोस् त पछाडिको यताको पुरै पसलहरू बन्द रहेछन्।
यहाँ न
ऊ त्यहाँ जाऊँ है, पुरै पसलहरू बन्द छन् आज। किन बन्द रहेछन् यहाँ? हेर्नुहोस् है, कालिका भगवती मन्दिर प्रवेश है। यस्तो भिडभाड हुन्छ यहाँ।
सधैँ भिड हुन्छ कि यहाँ।
ल
आज किन यस्तो सुनसान छ?
सुनसान छैन बहिनी, मन्दिरमा भिडै छ। हामीले त अस्ति अस्ति नै जाडो महिनामा पालो गर्दा गर्दै अनि पालो लाउँदा लाउँदा ढिलो भएको।
ए मतलब अचल यो यता बन्द हो नि, पालो पालो हो।
अब आजको दिन मात्रै हो, भोलिबाट सबैले खोल्छ।
ए ए
पालो पालो गरेको एउटा एउटा खोल्ने, त्यही भएर आज पालो सबैको पुग्यो।
ए
के के लैजानुपर्छ
पूजाको सामान सबै यही हुन्छ त, यो लिएर जानु नि त।
कति हो
सबै भएको 700।
यो सबैलाई?
यही हुन्छ।
हजुर,
अगाडि मण्डपमा रोड चढ्छ, कालिकालाई रोड चढ्छ, अगाडि रोड पाइन्छ, रोड लैजानु। पूजाको सामान सबै यसमै हुन्छ।
महँगो भयो
780को सामानलाई बेचिराखेको 700माबाट 700 हो, 700मै बेचिराखेको छ।
खोइ त नि, लैजानु त पऱ्यो।
लानु लानु।
पैसा
झोलामा छ कि बैंक मेरो रोटो अनि यो हो।
के भन्नु है उता के
केही कामहरू लोकित छ भने त्यो सम्झिनु होला, नत्र भने सुख शान्ति आओस्, राम्रो होस् भनेर सम्झिनु होला है रोड चढाउँदाखेरि।
ए यो ल्याएर जानुपर्छ। ल यो अहिले चाहिँ यस्तो, पहिला चाहिँ अरू चढाउनुहुन्थ्यो, अहिले रोटो भन्छ।
यो यस्तो बाबु, यो पहिला हाम्रो परापूर्वकालमा हजुरबा हजुरआमाहरूले चढाउनुहुन्थ्यो भने यसलाई चाहिँ फेरि सुरु गरिदिएको मैले घर घरमा चाहिँ बनाएर ल्याएर आउनुहुन्थ्यो होइन।
ए ए अहिले चाहिँ यहाँ है। ल यो चाहिँ रोटो चलाउने चलन रहेछ।
700 भन्नु
धन्यवाद।
हजुर छ त ल, म सब यहाँ त मलाई यहाँ भर्खर भर्खर खाम खाम भयो त यार।
त्यस्तो भन्ने यस्तो बोल्नु त खाना।
मलाई यहीँ भर्खर खाम खाम भयो यार। यहाँ व्हिलचेयर हिँड्न नसक्ने फरक क्षमता भएका मान्छे, फरक क्षमता भएकाहरूको लागि पनि व्हिलचेयरको व्यवस्था रहेछ।
ए सुविधा, यस्तो सुविधा पनि रहेछ, धेरै सुविधा भएको मन्दिरमा।
कालिका भगवती मन्दिरमा हामी प्रवेश गरेपछि भगवान्ले अब दीपक र कुसुम आउँदैछन् भनेर पक्कै थाहा पाइसकेका छन् होला सबै। आहा हामी मात्रै गएको के हो भनेर
ढिला भयो क्या हामीलाई, ढिला भयो।
टाढा लाने मान्छेले ढिलो ठिकै त हो नि। कालिका भगवती मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत छ। अब कालिका मन्दिर प्रवेश गर्दैछौँ।
फाइनली साथीहरू, मेरो चाहिँ लास्टै धोको थियो कि यो कालिका मन्दिर आउनु।
अब टक्क आउने बित्तिकै एउटा घन्टी बजिहाल्छ सुरुवातमा। ल बजिहाल्यो त।
जय घन्टी।
ल छैन रातो हो के भन्ने हुन्छ नि, भित्र कस्तो रहन्छ खै डिस्टर्ब हुन्छ भनेर राखिदिएनन् कि भाइ।
मुनिबाट उसरी हुन्छन् यो सानो
घन्टी बजाउनु नजाने मान्छे घन्टी माथि साथी कहाँ बज्छ त नि,
होइन कि यसरी बजायो कि बज्छ?
तल साथी थियो भर्खर
तपाईँ बजाउनु
हो सादा।
यहाँ चाहिँ
ल
तिनचोटि बजाउनु न,
घन्टी बजाएपछि मनको इच्छा पुरा हुन्छ भन्ने प्रचलन छ, साधु होला।
खासै भिड हुन्छ
अझ अनि भिड पनि सकिसकेर नि त अलि बिहानै हो नि त।
तर हामी चाहिँ आउँदा आउँदा ढिलै भयो कि अनि टाढाबाट
ल साथीहरू फाइनली यही हो सबै कालिका मन्दिर। यहाँ कालिका मन्दिरले चाहिँ सबैको इच्छा पुरा गरून्। तपाईँ भिडियो मार्फत नै कालिका मन्दिरको दर्शन गर्नुहोला साथीहरू है। फाइनल्ली हामी चाहिँ आइसकेको अवस्था हो। अनि हामी चाहिँ बाग्लुङ कालिका मन्दिरको दर्शन गरेपछि लगभग यसरी हामी चाहिँ यहाँभित्र प्रवेश गरेर पूजा पाठ गरेर चाहिँ हामी बाहिर निस्केका छौँ। बाल्ने हो ऊ त्यहाँ गर न, ऊ त्यहाँ पहिला बाल न, त्यसलाई बलेको छैन। यो खाने हो र, खाने कि के हो र?
अहिले
भोक लागिसक्यो त्यहाँ अरे, 12 बजिसक्यो। कहाँ हो त खाने? कालो खाने
तपाईँ नअट्टाउनु जस्तो।
ए बा नि बाल राम्रो बालेको थियो खतरा।
साथीहरू, बाग्लुङ कालिकाको भाव।
ल ल फेरि
हो ल, फाइनली अब हामी चाहिँ यो के भन्छ नरिवल फुटाउन जानु लाग्यो। ऊ त्यहाँ हो, त्यहाँ
सिन्दुर यहाँ राख्नु।
कहाँ राख्थ्यो। ल यहाँ चाहिँ हामीले अब सिन्दुर राख्नु लागेको। ल बढी साथ राख्छु, सबै सबै राख्ने हो कि के हो? ल हामीले चाहिँ सिन्दुर चढाइदिउँ है। अब हामीले नरिवल फुटाउँछौँ।
तपाईँले फुटाउनु नि
ल तिमी सक्दैनौ,
सक्नु त सक्छु छैन
ल ल्याऊ। ए पलाएर फुटाउनुहुन्छ?
होइन, उ त्यसमा राख्नु।
ओ my God,
बिस्तारै झार्नु न।
ए के
पानी थाप्नु, पानी थापेको ए
कहाँ थाप्ने त?
हातमा थापेर यसो गर्नु यति छर्किदिनु यता मलाई,
ठिक छ, यहीँ आउँछ नि त। तिमी सबै सबै भन्छ
यता फाल्नु परेन पानी सानी।
के यहाँ राख्ने र
तपाईँले पानी चाहिँ युज गर्नु नै सबै जान्दिनँ यार।
के होला के पानी किन चाहिन्छ र? फाइनल्ली गाइज हाम्रो चाहिँ दर्शन बबालै भयो। यदि भगवान्ले यदि मागेको कुरा दिन्छन् भने पक्कै पनि दिनेछन् होइन।
यो भोक फेरि आउँछौँ हामी,
हामीले मागेको कुराहरू सबै पुग्यो भने फेरि आउँछौँ, यदि पुगेन भने फर्केर आउनु म के।
होइन आउँछौँ। त्यति स्वार्थी पनि छैनौँ हामी, त्यति स्वार्थी पनि छैनौँ।
सङ्घर्ष गर्नुपर्छ साथीहरू, मेहनत गर्नुपर्छ, भगवान्लाई दोष दिएर हुँदैन होइन।
त्यही त,
यति ठुलो जङ्गलको बिचमा कालिका मन्दिरले बास गर्नु गाह्रो छ।
अब त केही हुँदैन।
ल
लास्टै मिठो हुने चाहिँ
रोटो त यता खाइसक्यो त।
होइन, यो भोकहरूले क्या
रोटो कि भोको के भन्दै बुढापाकाले चाहिँ घरबाट ल्याएर चढाउँथे अरे के अरे, अहिले यहीँ मान्छेले यहीँ बनाएर दिँदो रहेछन्। राम्रो हो त्यो पनि, सबैले घरबाट ल्याउन कहाँ सम्भव हुन्छ र होइन। ओके, अब हाम्रो बिचमा भ्लगहरू आउन सक्छ नआउन सक्छ, भिडियो चाहिँ हेर्दै गर्नु होला। अहिले चाहिँ तपाईँ जुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थाबाट गुड नाइट है त।
धेरै खुसी लाग्यो।
किन किन
मेरो इच्छा भनेको बिहे नहुँदै चाहिँ म यहाँ आउन खोजेको होइन। मलाई तम्घासबाट यहाँ आउन त सम्भव छैन होइन, रिजर्भ
छैन र मान्छे इन्डियाबाट आएर हेलो हाई हाम तो भन्दै हाम तो दर्शन कर लिया भन्दै दर्शन गरे हाम त।
होइन कि सुन्न, म एक्लै अनि फेरि साथीहरू कहिले नआउने होइन, फ्यामिलीमा पनि कहिले को नआउने कहिले को नआउने होइन। तर मम्मीहरूको पनि धेरै धोको छ आउने, मम्मीहरूलाई म एकचोटि लिएर आउँछु भन्छु।
ल ठिक छ, तिम्रो त्यो पनि इच्छा पुरा होस्। भोक लाग्यो, रोटो खाने बेला पनि भयो, लगभग लगभग हुन लागिसक्यो, रोटो लगभग आदि गरिसक्यो के अरे।
होइन बाबु त्यस्तो नभन्नु, आधी चढाएको आधी घर लैजाने हो, प्रसाद हो यो, मेन प्रसाद यही हो रे साथीहरू,
मेन प्रसाद त यहाँ छ साथीहरू, तर यो भाँडो चाहिँ लिएर जाने हो कि दिने भन्ने कुरो म कन्फ्युज भइरहेको छु कि अहिलेसम्म।
दिने हो क्या।
हामीलाई कसैले दिने भने छैन कि साथीहरू, लिएर गयो भने के हुन्न, पैसा दिएकै छ होइन। अहिलेको नयाँ भेटी चढाउने स्टाइल चाहिँ यहाँ क्युआर सिस्टम रहेछ कताको। ल हुन्छ, अहिले बिदा हुन्छौँ है साथीहरू, हात पाट्यो, अहिले बिदा हुन्छौँ, पछि फेरि भेटौँ ल। ओके, गुड नाइट सबैलाई, ओके बाई।